म अध्यक्षको चाहिँ स्ट्रङ दावेदार हो। र अर्को कुरा के हो भन्दाखेरि अहिलेको वर्तमान समसामयिक राजनीतिको परिवेश र यी सबै कुरालाई मध्यनजर राख्दाखेरि चाहिँ दोलखा एमालेलाई चाहिँ एउटा चाहिँ निडर, जुझारु, सशक्त र चाहिँ त्यो हरेक समय सन्दर्भलाई मुकाबिला गर्न सक्ने, पार्टीलाई सुदृढ बनाएर लैजान सक्ने र पार्टीका चाहिँ हरेक गतिविधिमा चाहिँ पार्टीलाई उँचो बनाइराख्नका लागि चाहिँ त्यो निडर, कर्तव्यनिष्ठ र एउटा चाहिँ सिनियर त्यो खालको चाहिँ नेतृत्वको आवश्यकता भएको हुनाले र त्यो चाहिँ क्षमता र हैसियत मसँग भएको छ भन्ने मलाई लागेको हुनाले नै मैले चाहिँ अध्यक्षको दाबी गरेको हुँ। म चाहिँ यो पार्टी अध्यक्ष चाहिँ उम्मेदवारी मैले किन घोषणा गरेँ भन्दाखेरि चाहिँ समकालीन राजनीतिमा लागेका साथीहरू चाहिँ जस्तो पार्वतजी, ईश्वर पोखरेल र म एकैचोटि चाहिँ अध्यक्ष उठेका थियौँ र हामी तिनजना मध्ये पार्वतजीले जित्नुभयो, पार्वतजी अध्यक्ष हुनुभयो, अहिले चाहिँ केन्द्रीय सदस्य पोलिट ब्युरो हुनुहुन्छ। त्यसपछिको अध्यक्ष ईश्वरजी हुनुभयो, त्यो निर्वाचनमा पराजित भएको, उहाँले अध्यक्ष चलाउनु भयो र अब चाहिँ उहाँसँगैको समकालीन भएको नाताले पनि म अध्यक्षको चाहिँ स्ट्रङ दावेदार हो। र अर्को कुरा के हो भन्दाखेरि अहिलेको वर्तमान समसामयिक राजनीतिको परिवेश र यी सबै कुरालाई मध्यनजर राख्दाखेरि चाहिँ दोलखा एमालेलाई चाहिँ एउटा चाहिँ निडर, जुझारु, सशक्त र चाहिँ त्यो हरेक समय सन्दर्भलाई मुकाबिला गर्न सक्ने, पार्टीलाई सुदृढ बनाएर लैजान सक्ने र पार्टीका चाहिँ हरेक गतिविधिमा चाहिँ पार्टीलाई उँचो बनाइराख्नका लागि चाहिँ त्यो निडर, कर्तव्यनिष्ठ र एउटा चाहिँ सिनियर त्यो खालको चाहिँ नेतृत्वको आवश्यकता भएको हुनाले र त्यो चाहिँ क्षमता र हैसियत मसँग भएको छ भन्ने मलाई लागेको हुनाले नै मैले चाहिँ अध्यक्षको दाबी गरेको हुँ र सम्भवतः अब यो निर्वाचनबाट मैले विजय हासिल गर्छु भन्ने कुरा पनि एकातर्फ छँदैछ। र यद्यपि फेरि हाम्रो नेकपा एमालेको सर्वसम्मतको एउटा अभियान पनि छ र हामी त्यो सर्वसम्मत अभियान जाने कुरामा पनि हामी चाहिँ नेतृत्व तहमा रहेका साथीहरू बसेर यसको बारेमा चाहिँ गम्भीर रूपमा छलफल गरेर एउटा निकास निकालेर सर्वसम्मतको माहौल पनि बन्न सक्छ र निर्वाचन पनि हुन सक्छ। यी दुईटै कुराबाट चाहिँ मैले अध्यक्षको चाहिँ स्ट्रङ दावेदार गरेको छु। यो राजनीतिक जीवन चाहिँ मैले त विद्यार्थी कालदेखि नै सुरु गरेँ। मैले चाहिँ यो सुरुवात चाहिँ विद्यार्थी कालदेखि नै सुरुवात गरेँ। विद्यार्थी काल पनि त्यो चाहिँ 36 सालदेखि नै हामी लाग्यौँ। यो चाहिँ 36 सालमा हामी म 7 कक्षा पास गरेर हामी 36 सालबाट दोलखा पढ्न गयौँ र त्यो बेलामा नै यो 36 सालको आन्दोलन सुरु भयो या दोलखामा पनि शिक्षक आन्दोलन सुरु भयो र हामी चाहिँ 8 कक्षामा पढ्ने केटाकेटी अवस्थामै चाहिँ शिक्षकको आन्दोलनमा नारा लाउँदै दोलखाबाट हामी चरीकोटसम्म आयौँ। त्यहाँ चाहिँ यहाँ चरीकोटमा लाठीचार्ज पनि भयो। त्यो बेलादेखि हामी आन्दोलनमा लाग्यौँ र त्यो चाहिँ शैक्षिक आन्दोलनबाटै हाम्रो चाहिँ अभियान राजनीतिक यात्रा सुरु भयो। त्यसपछि मैले चाहिँ यो 38 सालमा चाहिँ भीम माध्यमिक विद्यालयबाट एसएलसी पास गरेर काठमाडौँमा ल क्याम्पसमा पढ्न गएँ। त्यहीँ पनि ल क्याम्पसमा पनि म चाहिँ अन्य राष्ट्रव्यूसँग आबद्ध भएर काम गरेँ र त्यसपछि म चाहिँ 2045 सालमा फेरि यता चरीकोट फर्केँ र चरीकोट फर्किसके पछाडि चाहिँ त्यो बेलामा पनि म पार्टी काममा नै निरन्तर रहेँ र त्यसपछि 48 सालको स्थानीय के अरे 48 सालको 46 सालमा बहुदल आयो। बहुदल आइसके पछाडि हामी त्यस पछाडि सङ्गठित रूपमा नै चाहिँ पार्टीको काम नेकपा माले हुँदादेखि नै सङ्गठित रह्यो र हामी चाहिँ 46 सालमा सङ्गठित सदस्य प्राप्त गरेर अगाडि बढ्यौँ र त्यसपछि 47मा चाहिँ जुन खालको गतिविधि पार्टी गतिविधि अगाडि बढाइयो। 48 सालमा चाहिँ सङ्घीय निर्वाचन भयो। सङ्घीय निर्वाचनमा चाहिँ एउटा निर्वाचनको कमान्डरकै रूपमा सांस्कृतिक टोलीहरू लिएर हामी जिल्लाका सबै ठाउँमा घुमेर अगाडि गरियो र त्यसपछि 49 सालमा चाहिँ मैले चाहिँ चरीकोट तत्कालीन चरीकोट गाउँ विकास समितिको चाहिँ अध्यक्षको प्रत्याशी बने र त्यसपछि त्यो बेलामा पराजित भइयो र त्यसपछि लगत्तै म चाहिँ नेकपा एमालेको दोस्रो महाधिवेशनदेखि चाहिँ म नेकपा एमालेको जिल्ला कमिटीमा रहेर काम गरेँ। त्यो बेलामा जबकि आनन्द, लालकुमार, पशुपति चौलागाई, शिव भण्डारी सहितको जिल्ला कमिटीमा रहेर काम गर्ने र अथवा चाहिँ 11-12 जनाको जिल्ला कमिटीमा रहेर काम गर्ने मध्येको म पनि एउटा हुँ। संस्थापकहरू चाहिँ हाम्रो दोलखा जिल्लाको सन्दर्भमा आनन्द, पशुपति, लालकुमार, केसी, शिव भण्डारी, जितवीर लामा, इन्द्रबहादुर खड्का उहाँहरू हुनुभयो। त्यस पछाडिका हामी हौँ र दोस्रो पुस्ताका हामी हौँ र हामी निरन्तर लागि नै रहेका छौँ। र मैले चाहिँ अझ क्रमशः भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ यो 49 सालमा अध्यक्ष उठ्नुभन्दा अगाडि चाहिँ चरीकोटको चाहिँ गाउँ कमिटीको त्यो बेलामा चाहिँ पार्टीमा चाहिँ सचिव प्रमुख हुने सिस्टम थियो। त्यो बेलामा गाउँ पार्टी कमिटीको सचिवदेखि त्यो बेलामा इलाका कमिटी हुन्थ्यो, इलाका कमिटीको सचिव हुँदै चाहिँ यो चाहिँ जिल्लाको नेतृत्वसम्म गरेर सचिवालय हुँदै मैले चाहिँ अघिल्लो अवधिमा चाहिँ उपसचिव, त्यो बेला चाहिँ पार्टी सचिव प्रमुख हुने र उपसचिवसम्म भएर चाहिँ मैले चाहिँ नेतृत्व गरेको र अहिले पनि म चाहिँ यो नेकपा एमालेको बागमती प्रदेश कमिटीमा छु र पार्टीको चाहिँ जनवर्गीय सङ्गठन नेपाल खेलकुद महासङ्घको म केन्द्रीय उपाध्यक्ष र बागमती प्रदेशको प्रमुख पनि हुँ थिएँ। अहिले त मैले चाहिँ खेलकुद उसलाई चाहिँ छोडेँ, त्यो जनवर्गीय सङ्गठनमा म छैन। अहिले पार्टीको चाहिँ यो बागमती प्रदेश कमिटीमा छु र म नेपाल नगरपालिका सङ्घको चाहिँ केन्द्रीय सदस्य र बागमती प्रदेशको प्रमुखको रूपमा पनि छु र यसरी निरन्तर रूपमा विभिन्न आरोह अवरोह पार गर्दै पार्टी जीवनमा निरन्तर सङ्घर्ष, निरन्तर जीवनलाई लगाएर चाहिँ यो ठाउँसम्म आइपुगेको छ। मैले चाहिँ विभिन्न यो चाहिँ जनवर्गीय सङ्गठनहरू पनि मैले चाहिँ राष्ट्रिय जनसांस्कृतिक मञ्च, युवा सङ्घ, यी जनवर्गीय सङ्गठनहरूलाई पनि सम्हाल्दै त्यसको इन्चार्ज हुँदै पार्टीको प्रचार विभाग प्रमुख हुँदै यस्ता थुप्रै कामहरू चाहिँ मैले निरन्तर गरिआएको छु र अहिलेसम्म पनि निरन्तर रूपमा लागि नै रहेको छु। 74 सालमा चाहिँ अब यो चाहिँ मैले चाहिँ कस्तो रह्यो भन्दाखेरि 49 सालमा गाविस अध्यक्ष उठ्थ्यो, त्यो बेलामा हारियो र त्यसपछि 54 सालको निर्वाचनमा चाहिँ नगरपालिका भयो। 53 सालमा यो नगरपालिका घोषणा भयो 53 माघ 11मा र त्यसपछि हामीले चाहिँ त्यो बेलामा चाहिँ मैले चाहिँ मेयरको दाबी चाहिँ सहजै रूपमा छोडिदिएँ। त्यो बेलामा चाहिँ हामीलाई नै पढाउनु भएको गुरु आदरणीय चोकबहादुर दाहाल आउनुभयो र मैले पनि छोडिदिएँ। र त्यसपछि मैले चाहिँ यो जिल्ला विकास समितिमा जाने कुरा थियो र जिल्ला विकास समितिमा चाहिँ म गएँ र त्यसपछि त्यहाँबाट नेतृत्व गर्दै यो ठाउँसम्म आइपुगेको र अब त्यसपछि यो 74को निर्वाचनमा आइपुग्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछाडिको चाहिँ सङ्घीयताको चाहिँ पहिलो निर्वाचित जनप्रतिनिधिको रूपमा मैले 74 सालमा चाहिँ पार्टीबाट चाहिँ मैले टिकटको दाबी गरेँ र यो चाहिँ अब नगरपालिका हिजोको सानो नगरपालिका नरहेर सुस्पादेखि चाहिँ लाकुरी डाँडासम्म जोडिएको र लगभग 40,000 भन्दा बढीको पपुलेसन भएको नगरपालिकामा चाहिँ मैले नेतृत्व गर्नुपर्छ भनेर ठानेर मैले टिकटको दाबी गरेँ र मैले टिकट प्राप्त गरेर मैले निर्वाचन पनि विजय हासिल गरेँ र पार्टीले दिएको जिम्मेवारी र म निर्वाचित भइसके पछाडि एउटा सबै नागरिकको मेयर भएर गर्नुपर्ने भूमिका निर्वाह गर्दै यो ठाउँसम्म आइपुगेको छु र अहिलेको सन्दर्भमा चाहिँ अब पार्टीको पनि नेतृत्व गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले अगाडि सारेको छु। हाम्रो टिम बन्दैन, हाम्रो चाहिँ पार्टीले नै चाहिँ टिम बनाउन चाहिँ नपाउने त्यो नियम पनि बनेको छ र तर हामी टिम बनाउँदैनौँ, हामी चाहिँ इन्डिपेन्डेन्ट नै लड्छौँ र त्यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ टिम बनाउनु पर्ने त्यस्तो अब अहिले नेकपा एमालेमा गुट छैन र हामी चाहिँ स्वतन्त्र रूपमा चाहिँ आफ्नो ढङ्गले उठ्छौँ र त्योभन्दा पनि अब सर्वसम्मतको अभियान नै छ र सर्वसम्मत भएन भने मात्रै निर्वाचनमा जाने स्थिति हो र सर्वसम्मत हुँदाखेरि चाहिँ लिन पनि सकिन्छ, दिन पनि सकिन्छ, त्यो स्थिति रहन्छ। अहिले 4 जना छौँ हामी, भरत दुलाल, डबल पाण्डे, नरश्रेष्ठ र म। म के अरे अब साथीहरू भन्दाखेरि चाहिँ अब डबलजी हामी समकालीन हौँ, अरू नरजी र भरतजी त अब उहाँहरू हामीभन्दा पछाडिको जिल्ला कमिटी हो, त्यो कुरा चाहिँ प्रष्ट रूपमा नै छ। त्यसले गर्दाखेरि चाहिँ सिनियरिटी र एउटा चाहिँ सक्षम र स्ट्रङ त्यो एउटा खालको जुझारु नेतृत्वको आवश्यकता भएको हुनाले उहाँहरू पनि एकदम योग्यतम हुनुहुन्छ। अहिले नेकपा एमालेका जिल्ला कमिटीमा रहेका जसलाई अध्यक्ष दिए पनि चलाउन सक्नुहुन्छ, उहाँहरू पनि योग्य साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि भूमिका राम्रो छ, उहाँहरूले पनि आफ्नो रूपमा रहेर खट्नु भएको छ, उहाँहरूले पनि उहाँहरूको पनि पार्टीलाई यो ठाउँसम्म ल्याइपुर्याउनु योगदान छ। र योचोटि चाहिँ मैले चाहिँ रहर गरेको र म चाहिँ अहिलेको लागि चाहिँ यो समयको अहिलेको सिचुएसन अनुसार चाहिँ म हुँ भन्ने कुरा चाहिँ हो। र अब हामी तीनजना अध्यक्ष उठ्दाखेरिको चाहिँ दुईजना भइसकेको हुनाले त्यो बेलाको एकजना प्रत्याशी म पनि भएको हुनाले अब मैले पनि चाहिँ नेतृत्व गर्न पाउनुपर्छ भन्ने मेरो दाबी हो।